अहिले फाइन पर्ला, फाइन पर्ला।
ए, तिनीहरू त त्यहीँ पिसाब फेर्न थाले त।
यहाँ चाहिँ जुन जलाधार क्षेत्र भन्ने कुरा सायद सबैलाई थाहा छ होला, तर पनि कोही कोही मान्छे चाहिँ अलिकति बैमान हुन्छन् र यहाँ चाहिँ दिसा पिसाब गर्ने गर्छन् र त्यो गर्दाखेरि चाहिँ यहाँ कतिसम्म जरिवाना लाग्छ, के फाइन हुन्छ भन्ने कुरा चाहिँ सायद थाहा नभएको होला। यो चाहिँ धरान र भेलेटार बिचको एउटा जङ्गल छ जुन चाहिँ धरानभित्र नै पर्छ, धरानभित्रकै एरिया हो। र योभन्दा पहिला त यहाँनिर त दिसा पिसाब गर्थे नि दिदी, थाहा छ तपाईँलाई?
पहिला चाहिँ जस्तै शङ्खसभा, तेह्रथुम, धनकुटाबाट आउने रुट हो यो। अनि आउँदाखेरि चाहिँ जब भेडेटार क्रस गरिसकेपछि चाहिँ यहाँ पुरै गाडीहरू चाहिँ पार्किङ गरेर जङ्गलतिर पुरा दिसा पिसाब गर्ने
पहिला थियो होइन?
एकदमै थियो।
तपाईँको घर चाहिँ पहाड घर चाहिँ कहाँ?
मेरो तेह्रथुम।
तेह्रथुम। बसमा त हिँड्नुभयो होला
बसबाट पर्याप्त रूपमा हिँड्यौँ हामीले।
यहाँ।
हामी आफै पनि त्यो त्यति बेला सहभागी भयौँ होला।
ओ साँचो कुरा यहाँ। अनि त्यति बेला पनि त धरानको मान्छेहरूले त पानी यही जङ्गलको खान्थे नि त, होइन र?
एकदमै।
है
यहाँनिर सर्दु खर्दु निशाने भन्ने जुन पानीको त्यो मुहानको स्रोतहरू छ होइन, निशाने छ यता पर,
हजुर। अहिले धरानको मान्छेहरूले यहीँको पानी खाइरहेछन्, त्यति बेला पनि खाइरहेको थिए।
यहीँको पानी हो। त्यति बेला पनि खाइरहेको थिएँ। अनि पहिला चाहिँ अब थाहा थिएन होइन, तल तलबाट
थाहा थिएन होइन, थाहा थियो। जुन चाहिँ यो राजा वीरेन्द्रको पालामा होला सायद, यहाँ माथिको चाहिँ कति घरहरू चाहिँ अर्को ठाउँ सारेको पनि हो नि त, यो चाहिँ धरानलाई जलाधार क्षेत्र भनेर होइन?
त्यो त हो कि, तर अब सर्वसाधारण अनि ड्राइभरहरूलाई चाहिँ त्यो यो रुल्सहरू चाहिँ थाहा नभएर अथवा कहाँको पानी खान्छ
ड्राइभरहरूलाई चाहिँ के भन्नुहुन्छ, योभन्दा अगाडिको नेतृत्वमा पनि त थिएन त यहाँ, सबैले रोक्थे त।
थिएन, सबैले रोक्थे। अब मैले भनिहालेँ, मै अब तेह्रथुमबाट बसमै आउँदाखेरि अब यस्तो चाहिँ बाहिर लाग्यो यता उता भन्ने खालको थियो होइन, एकछिन जङ्गलमा रोकिदिनु भन्ने खालको चाहिँ प्यासेन्जर आफैले पनि त्यो अनुरोध गर्नुहुन्थ्यो गाडी ड्राइभरहरूलाई।
हजुर। हजुर हजुर।
अनि रोकेर चाहिँ साइडमा रोकेर चाहिँ जङ्गलैभरि चाहिँ दिसा पिसाब गर्ने मान्छेहरू त अहिले पनि अलि माथि चाहिँ हुनुहुन्छ, तर यहाँ चाहिँ अहिले भेडेटारदेखि धरानसम्मको यो डिस्टेन्समा चाहिँ एकदम मुक्त क्षेत्र, एकदम कडै, यहाँ फाइन पनि एकदमै कडा छ होइन।
अहिले कडै कडै गरिएको छ। जस्तै एउटा इन्डियन गाडीलाई कति हजारको पो?
ठ्याक्कै त्यो 30,000 अन्तर। अब यस्तो छ अहिले धरान उपमहानगरपालिका जो अहिलेका चाहिँ नगर प्रमुख हर्क साम्पाङ हुनुहुन्छ, उहाँले चाहिँ अहिले चाहिँ रुल्स नै छ त्यो। अहिले यहाँ त्यो खुल्ला दिसा पिसाब मुक्त क्षेत्र एउटा भइहाल्यो यो सरसफाइ अभियानमा होइन, एउटा चाहिँ सफा बार भन्ने बार पनि छ। र अहिले धरानकै पनि सडकहरूमा चाहिँ घरको छेउछेउ उन्दीमा चाहिँ फोहोर थुपारिएको छ भने चाहिँ जरिवाना 5,000देखि लिएर त्यो सिचुएसन हेरेर 1 लाख अथवा म त 1 लाखसम्म पनि जरिवाना तिराउन सक्छु भनेर चाहिँ सकिन्छ भनेर चाहिँ नगर सरकारले आफै पनि घोषणा गर्नुभएको छ। यति नै भन्ने छैन, अवस्था हेरेर।
जस्तो जो हर्क साम्पाङ आउनुभन्दा अगाडि त यहाँ त यो जङ्गल के हो भन्ने कुरा त सायद मान्छेलाई थाहा थिएन कि क्या हो?
थाहा नै थिएन, खालि बाटो।
होइन, मान्छेलाई त थाहा थियो होला, तर सरकारले थाहा नभएको हुनसक्छ।
सरकारलाई पनि कतिपय, म त अहिले यसो सरकार छ भनेर सरकार भएको महसुस भनेकै धरानमा मेयर हर्क साम्पाङ आउनु भएपछि मात्रै सरकार रहेछ भन्ने भएको आभास भएकै अब हामीलाई चाहिँ त्यस्तो लागिरहेछ होइन।
सुन्नु न, अनि यहाँ अब अहिले हेर्नु, यो जङ्गल जङ्गलमा नगर प्रहरीको बिट, निगरानी कडा होइन, यहाँ चाहिँ जलाधार क्षेत्र सुग्घर सफा राख्नुपर्छ भन्ने कुरा त मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि त सायद कसैलाई थाहा थिएन होला।
हजुर, कडा, हजुर, कसैलाई थाहा थिएन। अब सरकार आफैले पनि, सरकार मात्रै भएर पनि हुँदैन रहेछ, भिजन चाहिन्छ होइन। भिजन बिना चाहिँ अब सरकार म भएँ मानौँ, मसँग भिजन छैन भने के गर्ने त भन्दाखेरि के गर्ने के गर्ने जिरो होइन।
हजुर हजुर। म तपाईँलाई एउटा पर्सनली कुरा पनि सोधेँ। इभन तपाईँ आफ्नो पहाड घरमाथि के अरे तेह्रथुमदेखि आउँदै गर्दाखेरि बसहरूले यो ठाउँ एरिया, यो आँपगाछी एरियामा त सबैले रोक्थे होइन, सबैले दिसा पिसाब गर्थे, त्यतिखेर तपाईँ पनि सामेल हुनुभयो होला।
रोक्थे रोक्थे। म पनि सहभागी यही एरियाहरूमा। अब यहाँ अलिकति स्पेसहरू पनि जहाँ जहाँ अलिकति स्पेस छ र त्यो सेपरेट ठाउँहरू हुन्छ नि त, जस्तै डिल मुनि होइन, यो डिलदेखि मुनि अनि अब मेल फिमेल अलिकति वल्लो डाँडा पल्लो डाँडा जस्तो चाहिँ त्यो लोकेसन हेरेर ड्राइभरले चाहिँ रोकिदिने हुन्थ्यो।
हजुर हजुर। रोकिन्थ्यो।
अनि त्यो चाहिँ गाडी चाहिँ यहाँ पार्क गरिसकेपछि अब जेन्ट्सहरू एकातिर जाने लेडिजहरू गर्दाखेरि चाहिँ आखिर यहाँ अहिले गाडी रोक्दाखेरि यो डिलदेखि पर जाने हो, त्यस्तो खालको भयो त। थियो नि, म आफै पनि सहभागी कति हो कति हो
तर त्यति यो कार्य त मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि पनि हुन गर्दा त राम्रो हो नि त होइन र यो त?
अगाडि गर्दा राम्रो हुन्थ्यो, तर अब गर्नु भएन।
हजुर।
अब कतिपय कुराहरू त गर्नुभयो होला, तर त्यो खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भनेर मुखले घोषणा मात्रै गरेर हुँदैन, व्यवहारमा लागू पनि गर्नुपर्छ। अहिले चाहिँ एकदम स्ट्रिक्ट,
यो एउटा पाटो चाहिँ मेयर हर्क साम्पाङ आएपछिको चेन्ज पाटो यो पनि हो होइन एउटा चाहिँ।
एकदम एकदमै यो त
अहिले सायद मान्छेले यहाँ गाडी रोक्नु पनि डराउँछन् होला।
अहिले चाहिँ अस्ति एकजनाले मलाई कल गर्नुभएको थियो, अनि उहाँलाई जरिमाना तिराइएको रहेछ, यस्तै सरसफाइ दिसा पिसाब गरेको अफर मैला थुपारेकोमा चाहिँ कल गर्नुभएको थियो, ल यस्तो यस्तो मेरो त जरिमानाको काटिएको छ भनेर चाहिँ भनिदिनु भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ भने अहिले अब यो चाहिँ अभियान बृहत रूपमा यो अभियान चलिरहेको छ, त्यसैले अब नगर सरकारले आफै चाहिँ आदेश दिनुभएकोले गर्दाखेरि तपाईँले आफ्नो घर वरिपरिको ठाउँहरू सरसफाइ राख्नुहोस् होइन, तपाईँले त्यो जरिवाना लाग्दैन र यो सरकार आफैले चाहिँ गर्नुभएको हो भनेर पनि भने।
हजुर हजुर।
एकदम कडाइ छ एकदमै, अहिले त एकदम स्ट्रिक्ट छ।
भनेपछि धरानदेखि स्वाट्टै माथि भेलेटारको मुखसम्म कसैले दिशा पिसाब गर्यो भने सक्यो नि त।
सक्यो, जरिमाना लाग्छ यहाँ, जरिमाना एकदमै एनी how, त्यो फेरि मुखले मात्र होइन व्यवहारले।
लाग्छ।
अनि त्यसो गर्यो भने चाहिँ यता फेरि राजस्व बढ्दो रहेछ के, त्यो जरिमाना त जान्छ नि त, जाने भने सरकारलाई जाने हो होइन, मानव 30,000
ए अझै त्यो पब्लिक बसहरू पब्लिक गाडीहरूलाई त झन् अझै कडा होला होइन त्यहाँ?
कडा एकदमै। अनि अहिले चाहिँ धेरै कन्ट्रोल पनि भएको छ, तर पनि अझै त्यो जति अभियान चलाएर हुनुपर्ने जति चाहिँ भएको छैन होइन।
हजुर।
त्यसैले अब हामीले अब सूचना यति सन्देशहरू चाहिँ बाँडिराख्नै पर्ने भएको छ होइन।
पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ र यो बाटो हिँड्ने धरान धनकुटा सङ्खुवासभा भोजपुर हिँड्ने बाटो यही हो र ताप्लेजुङ होइन। र यहाँनिर चाहिँ यहाँबाट तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने भेलेटारदेखि धरान बिचको जङ्गलको जुन बाटो छ त्यहाँ याद गर्नुहोला, यदि तपाईँले रोकेर दिसा पिसाब गर्नुभयो भने तपाईँलाई निकै ठुलो जरिवाना पनि लाग्न सक्छ। हिजो अस्ति भर्खरै मात्रै एउटा इन्डियन गाडीले चाहिँ दिसा पिसाब गर्यो र अलिकति बार्गेनिङ पनि गरेको कारणले अब लगभग लगभग 30,000 जति जरिवाना तिराइएको अवस्था छ। यतिसम्म कडाइ छ र यति कुरा चाहिँ बुझ्नु होला, किनभने यो ठाउँ चाहिँ एउटा जलाधार क्षेत्र, धरानको चाहिँ पानीको मुहान भएको ठाउँ होइन।
हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले योभन्दा पहिला त कसैलाई थाहा थिएन।